किनकि मेरो दा भनौँ न, मेरो घर, म अनम्यारिड मान्छे हो होइन। मेरो ब्रह्मकुमारी अब आश्रममा बसेको म 32 वर्ष भयो घर छोडेर। अनि ब्रह्मकुमारी आश्रममा जीवनै बच्चैदेखि मेरो जीवन त्यही आश्रममै बितेको छ। अनि तर मेरो दाजुहरूले चाहिँ अब यस सम्बन्धी भनौँ न, यस्तो के भन्छ त्यसलाई, जडीबुटी भनौँ, यस्तो केही भनौँ, त्यति विश्वास मान्नुहुन्न। तर मलाई चाहिँ धेरै विश्वास लाग्ने यस्तो सम्बन्धीको चाहिँ यो ओरिजिनल भन्ने जस्तो लाग्छ मलाई चाहिँ हरेक कुराको होइन। अनि म चाहिँ गुप्त रूपले चाहिँ म यसलाई यो गरिराखेको हुन्छु।
युज गर्दैन।
अनि दाजु खाँदैछु खाना चाहिँ त्यसलाई अलिक हेल्प नै गर्छ। यसले चाहिँ जरैदेखि निको पार्छ भनेर यो खाँदैछु। त्यसले चाहिँ रोकथाम गर्ने भनेर चाहिँ होइन, म अनि खानै पर्ने अवस्था आउँछ, अनि खाँदैछु। र त्यस पछाडि अब अघि उहाँले होइन, उहाँ मेमले चाहिँ मिलबहादुर बुवा भन्नुभयो। उहाँलाई मैले धेरै 3-4 वर्ष पहिलेदेखि चिनेको काठमाडौँको बुवालाई होइन। अनि म साह्रै पहिले चाहिँ चिनेको, त्यस्तो किडनी नबिग्रिकनै चिनेको हो। अनि पोहोर 1 साल भयो मेरो किडनी चाहिँ बिग्रेको। अनि अब 1 सालभित्रमा चाहिँ अब अरू अरू डक्टरमा गएँ, बाहिरको डक्टरमा होइन। अनि फेरि अब बुवालाई चाहिँ अब यो 1 महिना जतिमा चाहिँ मैले आफै फोन गरेँ, बुवा म त सिरियस भइसकेँ, म त अब म बाँच्दिनँ होला बुवा, प्लिज बुवा, मेरो बुवा मलाई बचाउनु भनेर भन्न आएछ बुवालाई। अनि बुवाले अनि ल त्यसो भए अनि उहाँ दमकमा लिजा छोरी छ होइन, लिजाले चाहिँ गर्नुहुन्छ, लिजाको मुनि म राखिदिन्छु भनेर अनि बुवाले उहाँको माध्यमबाट मलाई बनाउनु भयो। अनि उहाँको माध्यमबाट र अहिले बुवाले नै अब म त धार्मिक संस्थामा बसेको मान्छे, अब त्यति हामीसँग अब साधु सन्त जस्तै भनौँ न अब। अनि यो पहिलोपल्ट चाहिँ बुवाले नै मलाई यो खुवाउँदै हुनुहुन्छ। 15,000 पैसा अस्ति उहाँको नाममा पठाइदिनु भयो होइन। अनि बुवाले नै मलाई औषधि खुवाउँदै हुनुहुन्छ। अनि म चाहिँ जोइन भएँ, तर सानो सानो सामान चाहिँ म किन्दैछु, जस्तै टुथपेस्टहरू, अनि अब साबुन भयो, के के को लोसनहरू चाहिँ म आफू किन्दैछु। अब ठुलो ठुलो बजेट पर्ने बुवाले मलाई मेरो स्वास्थ्यको लागि अब ब्रह्मकुमारी जीवन बचाइदिनु भनेको त ठुलो उद्धार हो। साधु सन्तको सेवा गर्छ नि उसमा पनि, त्यस्तै मलाई बुवाले बचाउँदै हुनुहुन्छ। हाम्रो बुवाले दुइटै, उहाँ पनि एउटा धार्मिकै व्यक्ति हो, त्यसै संस्थामा जुड्नु भएको छ। अनि धेरैको उद्धार गरिराख्नु भएको छ। उहाँ सुरुङ्गामा पनि क्यान्सर अब डक्टरले चाहिँ बिदा गरेको एउटा दिदी हुनुहुन्छ हाम्रै ब्रह्मकुमारी दिदी होइन। अनि कहीँबाट केही भएको थिएन, किमो पनि चढाएको उहाँ के जाति भरतपुरमा गएर। अनि तर पछि केही नभएको हुनाले अनि बुवाले सुरुङ्गामा छ सेन्टर हाम्रो, त्यहीँ आएर चाहिँ भने उहाँलाई यो गराएर अनि कति महिनासम्म उहाँलाई एक वर्ष कति दबाई खुवाउनु भयो। अहिले जस्ताको क्यान्सर हो भन्ने नै छैन, मोटाएर यस्तो हुनुभएको छ होइन, मोटाएर यस्तो हुनुभएको छ अहिले। अनि कुनै यति फेस यति राम्रो हाम्रो लिजा म्याम जस्तै अब हेल्दी जस्तो देखियो, क्यान्सर भएको मान्छेको त कस्तो हुन्छ, यस्तो हुन्छ नि, तर उहाँ चाहिँ यस्तो भइसक्नु भएको छ। भर्खरको 20-21 वर्षको जस्तो उमेर होइन, 50-60 कटिसक्नु भएको छ, तर अनुहार चाहिँ 20-21 वर्ष जस्तो भएको छ। अनि म चाहिँ 1 महिना जति मात्रै अहिले यो खाँदैछु बुवालाई रिक्वेस्ट गरेर। अनि अब पहिले स्पिरुलिना अनि त्यो यस्तो म भन्न आउँदैन यो झोल अनि त्यस पछाडि अनि अर्को एसागुम्बा यो खाँदैछु।
कडीसेल जुस अनि यो खाँदैछ
र अहिले यसले मलाई कफी पनि अनि खाँदैछु।
कफी पनि।
र यसले चाहिँ मलाई यस्तो आउँदैछ, अनि त्यो होइन भनौँ न फुर्ती पनि आउँदैछ। पुरा यस्तो हुन्थ्यो कि मलाई हिँड्नै नसक्ने, बोल्नै नसक्ने म थिएँ होइन। यो 1 महिनाको भित्रमा चाहिँ मैले अनि यतिको बोल्न सक्ने भएकी छु। अनि मलाई हिँड्न पनि सक्दिनँ थिएँ, अब मलाई 1 घन्टाको बाटो पनि हिँड्न सक्छु। मेरो 40% किडनी ड्यामेज भएको भनेको छ होइन, त्यो बाइस गर्दाखेरि चाहिँ 40% किडनी ड्यामेज भएको छ। मेरो क्रिटिनाइन पनि पहिले 3 पोइन्ट खोइ कति पुगिसकेको थियो किडनीलाई नै बिगार्ने, अनि 3 पोइन्ट कति पुगेको छ। अनि हिजो मैले फेरि त्यो ब्लड टेस्ट गर्न गएँ, मलाई के कसो भयो भनेर हेर्नु जाँदाखेरि अनि 1.9 आएको, 9 आएको रहेछ क्रिटिनाइन होइन।
सुधार भयो, सुधार
हजुर, त्यति भएको रहेछ 1.9।
हो, ताली ताली सोधा भाइ त।
ल, सुधार भएछ दिदीको। ल।
अनि प्रोटिन धेरै यस्तो हुन्थ्यो मेरो, प्रोटिन युरिनबाट जसरी सरफको फेद लाग्दा लाग्दाखेरि गुजु जुजु जुजु माथि आउँछ नि च्यास्ने उम्ले जस्तो, त्यस्तो हुन्थ्यो कमोडमा। अहिले चाहिँ जान चाहिँ जान्छ, तर यति मात्रै जान्छ, थोरै मात्रै, तर त्यस्तो कमजोरी चाहिँ भएको छैन।
छैन।
प्रोटिन त गइ नै रहेको छ, तर अब कहिलेसम्म हुन्छ होला पक्कै विश्वास छ होइन।
ल।
यति भन्दै म आफ्ना दुई शब्द यहीँ राख्दछु।
Good morning DXN.
good Morning DXN सम्पूर्ण परिवारलाई मेरो।
ल। ल।
म एकछिन बाहिर जान्छु।